कति घन्टा लाग्छ नढाँटी भनिदियो यहाँबाट स्कुल पुग्नु? 3 घन्टा लाग्छ हिँडेर। कहाँ जान्छ school? Griffith Higher Secondary School. त्यो एक समय तिमी जस्तै म पनि यही बाटो हिँडेर गएको हो। हो साथीभाइ हो। अन्त हाम्रो गाउँको अब गाउँमा स्कुलै छैन, हिँडेर जानु पऱ्यो। अब बर्खामा कति साह्रो पर्छ तिमीहरूलाई, हो कि होइन भन त भाइ? 3 घन्टा लाग्छ न बिचराहरू खानु कता एमडिएमहरू स्कुलमा दिन्छ? दिन्छ नि है। ल राम्रो, जाऊ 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 बिचरा। ल भाइ ल। ल साथीभाइ हो, खटेर स्टुडेन्टहरू चाहिँ यसरी पढ्छ। 3 घन्टाको बाटो हिँडेर चाहिँ स्कुल जाँदैछ। भन्नु चाहेको चाहिँ के हो भन्नाले आफ्नो गाउँमा स्कुल नभएर हो खास। अन्त समयमा म पनि हिँडेकै हो यही बाटो होइन। तर साथीभाइ मेरो अनुभवमा म पनि यही बाटो हिँडेर गएको 3 घन्टा 2.5 घन्टाको बाटो। थाक्छ क्या, माथि स्कुल पुग्दा थाक्छ। अनि थाकेपछि के चाहिँ पढ्ने अन्त, मान्छे अलस तलस भइरहेको हुन्छ थाकेर। अनि बेलुका आउनु 2 घन्टा 3 घन्टा, अन्त पढ्ने समय पाउँदैन, पढ्ने बेलामा थाक्छ। अब हुन त यस्तै परिश्रम गरेर हिँडेर पढेको नानीहरू होइन, बर्खा झरीमा भिजेर पढेको नानीहरू नै भविष्यमा गएर तारा हुन्छ होइन। अब अहिले त हेर्नु त अब बजारतिर म नानीहरू देख्छु नि होइन, उहाँहरूलाई कति सुविस्ता छ। हुन त आमा बाउले दुःख त त्यही हो, तर सुविस्ता छ नि होइन। उहाँहरूलाई स्कुलकै गाडी आउँछ अथवा प्राइभेट गाडीमा लिएर टक्कै स्कुलमा पुऱ्याइदिन्छ, कति सुविस्ता, टाइम सेभ भयो नि त, पढ्नु टाइम सेभ भयो। तर यहाँ भने चाहिँ ठिक अपोजिट छ क्या, अब हिँडेर जानु पर्दछ 3 घन्टाको बाटो। अब यसरी हिँडेर जानुपर्छ नानीहरू है। अनि शिक्षकले पनि बुझ्नु पर्यो कतिवटा कुराहरू हुन्छ नि। शिक्षक अस्ति मैले भनिहालेँ नि, केस काटेको क्या नानीहरूको केस, अब फोकस चाहिँ केसमा छ अब टिचरहरूको। हुन त अब मैले भनिहालेँ होइन, केस काट्दाखेरि केस काटेर गयो भने स्कुलमा जेन्टल देख्छ नानीहरूलाई, केटाहरूलाई विशेष गरी। तर सर चाहिँ अब राम्रै त्यो तिखुले छ भने चाहिँ मजा आउँदैन क्या। सर पनि स्मार्ट हुनु पऱ्यो नि त होइन, ऐना जस्तो हुनु पऱ्यो नि त, उदाहरण हुनु पऱ्यो सर पनि क्या। यसलाई सर भन्दा सर जस्तो होस् क्या। अब सरले चाहिँ कुण्डल लगाएको त्यो हुँदैन क्या। अन्त स्टुडेन्टहरूलाई चाहिँ त्यो हुन त मैले विरोधमा बोलेको होइन, तर मैले एउटा मेरो मनभित्रको अब यसो अनुभव गरेको चिज भनेको होइन। किनभने गुरुआमा भनेको त एकदम ठुलो हो नि त, बाटो देखाउने हो यार होइन। अब यसरी नानीहरू हिँडेर स्कुल जान्छ होइन, कति परिश्रम गरिरहेछ। सो गुरुआमा गुरुबाहरूको पनि धेरै हात छ क्या होइन। अब त्यसै टिचर भन्दामा सबै टिचर हुँदैन नि त होइन। एउटा टिचरले पनि त पढाउने पनि त एउटा तरिका हुन्छ नि त हौ, के कसो भन्नु त, पढाउने पनि त एउटा तरिका हुन्छ। नानीहरूलाई कसरी पढाउँदा चाहिँ यो गिदीभित्र मगजभित्र पस्छ भन्ने पनि त थाहा हुनु पऱ्यो टिचरलाई होइन। रोनाल्डोलाई कसरी थाहा हुन्छ बल यताबाट आउँछै आउँछ म गोल हाल्छु भन्ने हुन्छ नि त रोनाल्डोलाई, हो कि होइन भन्नु त। त्यही कारण त रोनाल्डो भयो। टिचरहरू पनि त्यही हो क्या, सेम। अब हेरेर नानीलाई हेरेर चाहिँ पढाउनु पऱ्यो, जबरजस्ती पढ कि पढ याद गरेर आइज, त्यो चाहिँ हुँदैन। मलाई त्यस्तो लाग्छ, मैले कम्प्लेन त गरेको होइन होइन। अब जति पनि गभर्मेन्ट टिचर्सहरू हुनुहुन्छ, प्राइभेट टिचर्सहरू हुनुहुन्छ होइन, टिचरहरूले पनि अब गुरु त मैले भनिहालेँ दिव्य ज्योति बाटो देखाउने हो है। म कति कुरा देख्छु। अन्त शिक्षकहरूको पनि के भन्नु अब, जस्तो गभर्मेन्ट टिचर प्राइमेरी स्कुल्सहरूतिर हेर्छु म क्या, देख्छु प्राइमेरी स्कुल्सहरूतिर देख्छु होइन, टिचरहरूले अब स्यालेरी त आउँछ नि त, तर मन्थली स्यालेरी थाहा त सेटिस्फ्याक्सन होस् क्या आफूलाई, हुन्छ नि। मैले नानीहरूलाई राम्रो पढाएको र यो मेरो मेहनतको कमाइ हो भने पाउन होइन। टिचर चाहिँ फर्मुलाइटिसको लागि गरेको जस्तो लाग्छ घरिघरि चाहिँ। हुन त मैले विरोध त गरेको होइन। अब हेर्नुहोस् त, कुनै पनि अब प्राइमेरी सेक्सनको गभर्मेन्ट टिचरहरू हेर्नुहोस् न, उहाँहरूले आफ्नो नानीलाई कहिले त्यही स्कुल पढाउँछ र? पढाउँदैन नि। इच्छाको कुरा होइन क्या, यहाँ शिक्षाको कुरा गर्दैछु म। उहाँले राम्रो राम्रो प्राइभेट स्कुल पढाउँछ, किन आफ्नो स्कुलमा चाहिँ किन पढाउनु नसकेको लु भन्नुहोस् त। जुन स्कुलमा त्यो टिचरले पढाउँछ त्यही टिचरले आफ्नो छोराछोरीलाई त्यही स्कुलमा चाहिँ किन पढाउनु नसकेको लु भन्नुहोस् त। भन्नु चाहेको उसको आफ्नो टिचिङ्समा उसलाई डाउट छ क्या, म त त्यही बुझ्छु। किन भए उसको आफ्नो विद्यामा उसलाई आफै डाउट छ, उसको ज्ञानमा आफूलाई डाउट छ। इच्छाको कुरा होइन नि। आज म एउटा स्कुल पढाउँछु अरे होइन, मैले एउटा स्कुल चलाउँछु अरे, म मेरो नानीलाई त्यहीँ पढाउँछु नि त होइन। तपाईँभन्दा राम्रो केयर त आफ्नो नानीलाई कसले गर्नु सक्छ र? त्यस्तो हो क्या, दुःख लाग्छ। अन्त सोध्नुहोस् तपाईँहरू कुनै पनि गभर्मेन्ट टिचर्सहरूलाई होइन, उहाँको छोराछोरीहरू बाहिर पढाइरहेको हुन्छ होइन, लन्डनतिर, मुम्बई, दिल्ली, कलकत्ता हुन्छ नि। हुन त अब आफ्नो आफ्नो इच्छाको कुरा हो भन्छ होला, तर इच्छाको कुरा होइन, शिक्षाको कुरा हुँदैछ क्या, हुन्छ नि, त्यही हो क्या।
अन्त बिचरा गरिब दुःखीको नानीहरू होइन प्राइमेरी सेक्सनमा यसरी खाँदी त्यो सुँगुर बाख्रा जस्तो होइन, आफ्नो नानी चाहिँ बाहिर राम्रो राम्रो स्कुल, अन्त त्यसरी चाहिँ पाप लाग्छ क्या त्यस्तो चिजहरूमा, सोच्ने चिजहरू हो। र अब यसरी नानीहरू 3 घन्टा 2 घन्टाको बाटो हिँडेर जान्छ है। र शिक्षकहरूले पनि राम्ररी राम्रो बाटो देखाउनु पऱ्यो, राम्ररी सिकाउनु पऱ्यो होइन, कि कसो भन्नुहोस् त। अब मैले नराम्रो बोलेँ भने माफी पाऊँ, सबै टिचरहरूलाई पनि भनेको होइन, कति टिचरहरू त यस्तो राम्रो पनि छ, मान्छे भन्दा मान्छे भन्ने खालको हुन्छ नि, कति चाहिँ मान्छेको रूपमा राक्षसको अवतार जस्तो पनि देख्छु म कतिजनाहरू होइन। र त्यही हो, अब मैले किन यो कुरा गर्दैछु भने म आफै स्वयं पनि यो बाटो हिँडेर चाहिँ पढेको हो नि त, पढेँ होइन। त्यही हो। ल यति भन्दै कस्तो के लाग्यो होइन मेरो मनको कुराहरू नरिसाउनु है त, भनिदिइ त हालेँ, अब माफी माग्छु। धन्यवाद।